विश्वकपमा नेपालको लज्जास्पद हार, समूह चरणबाटै बाहिरियो नेपाल, एकै दिन बने 5वटा कीर्तिमान। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत नेपालले आफ्नो तेस्रो खेलमा दुई पटकको विश्वविजेता वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुँदै समूह चरणबाटै बाहिरिएको छ। लगातार 3 जितपछि वेस्ट इन्डिज सुपर 8मा पुग्ने पहिलो टिम बन्दा लगातार 3 हार बेहोरेको नेपाल समूह चरणबाट बाहिरिने दोस्रो टोली बनेको छ। नेपाल यसअघि इङ्ल्यान्ड र इटालीसँग पराजित भएको थियो। नेपाल लगातार 3 हारपछि यस समूहमा अङ्कविहीन छ। अब मंगलबार स्कटल्यान्ड विरुद्ध हुने अन्तिम खेलमा नेपालका लागि प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। आजको खेलमा नेपालले दिएको 134 रनको लक्ष्य वेस्ट इन्डिजले 15.2 ओभरमा 1 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि बलिङमा नन्दन यादवले मात्र 1 विकेट लिए। यसअघि मुम्बई स्थित वानखडे स्टेडियममा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 8 विकेट गुमाएर 133 रन बनाएको थियो। नेपालले ब्याटिङमा कमजोर सुरुवात गरे पनि उपकप्तान दिपेन्द्र सिंह ऐरीको अर्धशतकमा हेर्न लायक स्कोर बनाएको थियो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरीले 47 बल खेल्दै 3 चौका र 3 छक्का मद्दतमा सर्वाधिक 58 रन बनाए। दिपेन्द्रले 19औं ओभरको चौथो बलमा सामर जोसेफलाई छक्का प्रहार गर्दै 44 बलमा अर्धशतक पूरा गरेका थिए। यस क्रममा उनले 3 चौका र 2 छक्का प्रहार गरे। यसबाहेक लोकेश बमले 15मा 13 र ओपनर आसिफ शेखले 10 बल र गुलसन झाले 13 बलमा समान 11 रन जोडे। आजको खेलमा के के कीर्तिमान बन्यो त? सोमपाल र दिपेन्द्रको कीर्तिमान। दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले सातौं विकेटका लागि 54 रनको साझेदारी गरे, जुन विश्वकपमा नेपालले गरेको साझेदारी पहिलो पटक हो। सातौं विकेटका लागि आज गरिएको साझेदारी रेकर्ड बनेको छ। यस्तै नेपालले अर्को लज्जास्पद रेकर्ड बनाएको छ। नेपालको खराब कीर्तिमान। नेपालले यसपटक पावर प्लेमा सबैभन्दा कम रन बनाएर खराब कीर्तिमान बनाएको छ। विश्वकपमा वेस्ट इन्डिज विरुद्ध नेपालले 22 रन बनाएर 2026को टी20 विश्वकपमा सबैभन्दा कम पावर प्ले स्कोर बनाएको हो। दिपेन्द्रको कीर्तिमान। अर्को नेपाली क्रिकेट टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरीले इतिहास रचेका छन्। उनी अब आइसिसी टी20 विश्वकपमा उच्च स्कोरको पारी खेल्ने नेपाली ब्याटर बनेका छन्। दिपेन्द्रले यो उपलब्धि वेस्ट इन्डिजको खेलमा हासिल गरे। यस म्याचमा उनले 47 बल खेल्दै 3 छक्का र 3 चौकासहित सर्वाधिक 58 रनको पारी खेले। यो सँगै दिपेन्द्रले सुभाष खकुरेलको 12 वर्ष पुरानो रेकर्ड भङ्ग गरेका छन्। सुभाषले 2014मा अफगानिस्तान विरुद्ध 53 बलमा 6 चौका र 1 छक्कासहित 56 रनको पारी खेलेका थिए। उनको त्यो रेकर्ड अब दिपेन्द्रले तोडेका छन्। सोमपाल कामीको कीर्तिमान। सोमपाल कामीले पनि कीर्तिमान बनाएका छन्। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीबाट 3वटा आइसिसी टी20 विश्वकप खेल्ने पहिलो खेलाडी बनेका छन्। नेपालले पहिलो पटक सन् 2014मा बङ्गलादेशमा विश्वकप खेल्दा र पछिल्लो पटक अमेरिका र वेस्ट इन्डिजमा 2024 खेल्दा सोमपाल कामी टोलीका सदस्य थिए। यो सँगै 2026मा पनि उनी टोलीका सदस्य बन्दै उनले कीर्तिमान बनाएका छन्। नेपाल विरुद्ध फोर्डको कीर्तिमान। वेस्ट इन्डिज टिमका फास्ट बलर म्याथ्यू फोर्डले विश्वकप अन्तर्गत नेपालसँगको खेलमा कीर्तिमानी बलिङ गरेका छन्। उनले आइतबार नेपाल विरुद्ध 4 ओभरमा 1 मिडनसहित 10 रन मात्र दिएर 1 विकेट लिए। यो सँगै फोर्ड विश्वकपमा उत्कृष्ट 4 ओभर बलिङ गर्ने पहिलो क्यारेबियन बलर बनेका हुन्। यो सँगै आजको खेलमा यी 5वटा कीर्तिमान बनेका छन्। समग्रमा तपाईहरूलाई नेपालको खेल कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।